तपाईँको चुनावमा जानु भनेको आत्मघाती बाहेक अरू केही पनि हुँदैन, त्यसले मुलुकलाई महासङ्कटमा लैजाने बाहेक अरू केही पनि हुँदैन। र जेनजी विद्रोहप्रति पनि त्यो अपमान हुन्छ, त्यो घात हुन्छ, त्यो बेइमान हुन्छ र चाहिँ ती शहीदहरूप्रति पनि त्यो बेइमान हुन्छ, त्यो अपराध हुन्छ। त्यो अपराध कदापि हामीले हुन दिनुहुन्न। त्यस कारणले गर्दाखेरि यो चुनावलाई बहिष्कार गर्नु नै आजको सन्दर्भमा त्यो वस्तुनिष्ठ सही छ र योभन्दा अर्को कुनै पनि विकल्प छैन। मुलुकलाई चाहिँ द्वन्द्वमा लैजानको निम्ति, मुलुकलाई सङ्कटको भुमरीमा फसाउनको निम्ति, मुलुकलाई चाहिँ तपाईँको चाहिँ आम जनतालाई अन्धकारको स्थितिमा लैजानको निम्ति त्यो छुट कसैलाई छैन। र कसैले यो चुनावको नाममा चुनावका चाहिँ तपाईँको कुरा गर्ने र त्यहाँ चाहिँ आफ्ना स्वार्थहरू पुरा गर्ने जो कसैले खेल खेल्छन् भने हेर्नु होला इतिहासको कठघरामा इतिहासले कसैलाई छोड्नेवाला छैन। र अहिले चुनाव भनेको बेमौसमको बाजा बाहेक अरू केही पनि होइन। यथास्थितिमै गरिने चुनाव र यथास्थितिमै हुने जो संसदीय निर्वाचनले मुलुकलाई निकास दिँदैन। मुलुकमा नयाँ ढङ्गबाट हामी गएनौँ भने अब मुलुक रहनेवाला छैन र सङ्कट चाहिँ झन् त्यो महासङ्कटमा चाहिँ रूपान्तरण हुन्छ र त्यसले मुलुकलाई थप अस्थिरता र थप सङ्कटमा लैजान्छ।